साइप्रसमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो खबर विशेष हुन सक्छ। साइप्रस शेन्जेन क्षेत्रको प्रवेशको तयारीमा तीव्र गतिमा लागिरहेको छ। सीमा सुरक्षा सुदृढीकरण र सिस, ESS जस्ता डिजिटल प्रणाली लागू भएसँगै देशले आफ्नो सुरक्षा संरचना युरोपेली मापदण्ड अनुसार आधुनिकीकरण गरिरहेको छ। यस कदमले साइप्रसमा काम गरिरहेका नन युरोपेली नागरिकहरूका लागि विशेष अवसर ल्याउन सक्छ। पूर्ण शेन्जेन सदस्यता पाएपछि साइप्रसबाट अन्य देशमा जति पनि शेन्जेनमा देश छन् ती देशमा 90 दिनसम्म यात्रा गर्न, घुमफिर गर्न सजिलो हुनेछ। युरोपेली बजारसँग जोडिने अवसर बढ्दै जान्छ। रोजगारी, सिप आदान प्रदानको ढोका खुल्न सक्छ। यद्यपि अन्य शेन्जेन देशमा काम गर्नको लागि श्रम अनुमति भने आवश्यक पर्छ। साइप्रस सरकारले 2026 भित्र सबै प्राविधिक पूर्ण तयारी गर्ने लक्ष्य राखेको छ, तर अन्तिम स्वीकृतिका लागि सबै सदस्य राष्ट्रहरूको सर्वसम्मत आवश्यक पर्छ। साइप्रस अहिले युरोपेली एकीकरणतर्फ निर्णायक चरणमा पुगेको छ, जसको प्रभाव त्यहाँ काम गरिरहेका र भविष्यमा युरोपमा अवसर खोज्ने नन युरोपेली नागरिकहरूका लागि प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। जस्तै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले धेरै दुःख भोगेर अन्य शेन्जेनको देशहरूमा गइरहनु भएको छ। त्यसको समस्याको समाधान भने साइप्रस शेन्जेन प्रवेश भए सँगसँगै त्यसको समस्याको समाधान हुनेछ र उहाँहरू निर्धक्क तरिकाले आफ्नै तरिकाले शेन्जेनका धेरै देशहरू घुम्ने, केही छोटो समयको लागि बसोबास गर्नको लागि सहजता हुने देखिन्छ।